गिलो चाहिँ भएपछि क्या, गिलो चाहिँ भएपछि
हुँदैन हौ, छोड्दैन अहिले नै भात खानु होइन नि।
ढुङ्गे सेकुवा
धेरै हुँदैछ जस्तो लाग्दै थियो, अहिले फेरि थप्नु भएको छ।
बिक्री हुन्छ नि भाइ, त्यहाँबाट बिक्री हुन्छ नि।
हजुर, ठुलो रातो पिस।
बा
लाखौँ समुदाय।
घुँडा चाहिँ ननिकाल न, घुँडा ननिकाल।
हेलो एभ्रिवान एन्ड नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा हजुरहरू सबैजनालाई सेवा अनि सेमुना बुवा लसत्त सिधैले तरेमाम सोपाका भन्दै so welcome back to my YouTube channel Dawa Don भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। सो आजको न्यू डे न्यू भ्लगमा सो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है। यदि हाम्रो च्यानलमा नआउनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, धेरै धेरै माया गर्नु होला भन्दै आजको भिडियोलाई हामी स्टार्टिङ गर्दैछौँ। तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज के हुँदैछ कसो हुँदैछ भनेर। So everyone enjoy the Dawa Don vlog and Jay Nepal. अब हामी लाग्दैछौँ है त आफ्नो गन्तव्यतर्फतिर। अब यहाँनिर एकदम धेरै गर्मी छ होइन, गर्मीको सिजनले गर्दाखेरि चाहिँ हामी लगभग जाँदैछौँ, जुन ठाउँमा जाँदैछौँ तपाईँहरूलाई त्यो ठाउँमा लिएर जानेछौँ। फलो गर्नु होला गाइज, छिटो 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 रटटै पारेर हामी सँगसँगै साथ नछोड्नु होला, हामी सँगसँगै हिँड्नु होला। फाइनली साथीहरू अब चाहिँ हामी यो देखिरहेको जोरधारा के भन्छ जोरधारा भन्ने ठाउँमा आइसक्यौँ है गाइजहरू। फाइनली साथीहरू अब चाहिँ हामी यहाँनिर अर्ग्यानिक हाम्रो होइन एकदम जरैदेखि उम्रेर आएको धारा होइन, पानी कुवा पँधेरो भनिन्छ नि त पाहाडतिर त, पानी पँधेरोमा आइसकेको छु। अब हामी यहाँबाट पानी थापेर लान्छौँ है त। हाम्रो यहाँको पानी पँधेरो चाहिँ एकदम बबाल छ है, हट एन्ड कुल आइस जस्तो पानी आउँछ, चिसो चिसो। के भर्नुभएको बुबा
यो
पानी यहाँको चाहिँ बबाल आउँछ है चिसो?
पानी यो चाहिँ अब बर्खा लाग्दै जान्छ, घट्दै जान्छ।
हजुर अँ
अनि हिउँद लागेपछि यो पानी फेरि यही यहाँसम्म आउँछ।
आम्मामामा ल त दामी।
अब यो अलिक बेरमा बढ्छ यो।
अँ
अब यो असार लागेपछि, असार 15 भएपछि यो पानी बढ्छ।
ल है त, हाम्रो यस्तो छ है पानी पँधेरो। कसैलाई तिर्खा लाग्यो भने चाहिँ अब सजिलो हुन्छ यो हाम्रो।
यो फ्रिज चाहिँदैन, फ्रिजको काम यसैले गर्छ।
अँ ल है त, अब चाहिँ भने हामी दुईजना पानी भर्न आँटेको छौँ। अब यहाँको पानी चाहिँ हेरौँ न, ओभर हट छ है, कुल छ है,
कुल हुनु पऱ्यो नि त यतिको त।
एकदम हट एन्ड कुल छ है।
अर्ग्यानिक।
आहा हो, फ्रिजै चाहिँदैन है साथीहरू, यो भनेको पानी पँधेरो आफै उम्रेर आएको पानीलाई सिँचाइ गरेर टक्कसँगले पाइप लाएर जोडेको हो। ठक्क अब म यहाँ पानी खानु गइरहेको छु है त। ल बब्बाल है, बब्बालै जस्ट लाइक wow amazing. ल साथीहरू अब चाहिँ हामी पानी भरिसकिसक्यौँ है, त्यही भएर अब चाहिँ हामी यहाँबाट पानी भरिसक्यौँ, अब लाग्छौँ। यता पछाडिपट्टि कस्तो हरियाली ग्रिन उयो देखिरहेछ क्या सिनहरू होइन, अप्पर बब्बाल देखिरहेछ है। एट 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 बाटो अब चाहिँ भने हामी लगभग काँसघारी अब खोलाको बगरमा आइसकिसक्यौँ होइन। यहाँ खोलाको बगरमा हामी काँसघारीमा छौँ होइन। बाटो यहाँनिर यस्तो छ नि त, अब बाटोहरू यस्तो भएपछि चाहिँ यो बाटोमा चाहिँ हिँड्नलाई अलिक बाइकहरू मान्दैन नि त, लोडमा डबलमा सिङ्गलमा मात्र बाइक हिँड्छ यहाँ। त्यही भएर यस्तो दामी छ है दृश्यहरू, नजाराहरू। ओ my God, oh my God साथीहरू, के हुँदैछ यार आजभोलि? तपाईँहरू माझ आजभोलि ढिलो ढिलो भिडियो आइरहेको छ होइन, त्यही भएर तपाईँहरू एकदम दुखित हुनुहुन्छ होला, त्यसको लागि चाहिँ I'm very sorry होइन, दुखित नहुनु होला। अब हामी सधैँ चाहिँ ढिलो भिडियोहरू तपाईँहरू मार्फत पस्किने छैनौँ, छिटै छिटै पस्किने छौँ। त्यही गर्मीको मौसमले गर्दाखेरि अलिक निस्केर हिँड्नलाई गाह्रो हुन्छ होइन, क्यामेराहरूले पनि अलिक मान्दैन नि त। अब गर्मी भएपछि त अलिक क्यामेराहरूले पनि मान्दैन, त्यही भएर अलिक गाह्रो हुन्छ है त। यस्तो छ है त हाम्रो यो ठाउँहरू चाहिँ है। ल त गाइज, अब चाहिँ हाम्रो यो खोलाको बगरमा चट्टसँगले हाम्रो सेटअप तयार भइसकेको छ गाइजहरू। अनि बादल लागिरहेछ आकाशमा, घाम पनि टन्टलापुर लागिरहेछ। डाँडा काँडा तपाईँहरूले देख्न सक्नुहुन्छ, हरियाली एकदम जताततै एकदम बब्बाल देखिरहेछ। अब हामी चाहिँ एकछिनमा अब यहाँ सेटअप गरिसकेपछि चाहिँ हामी फर्स्टमा कुकिङ गर्छौँ। अनि कुकिङ सँगसँगै हाम्रो यहाँनिर बाँध थुन्छौँ होइन, ठक्क यहाँनिर हामी नुहाउने ठाउँ बनाउँछौँ है त साथीहरू। हामी आज आउनुको कारणै तलतिर ज्यादा गर्मीको मौसमले गर्दाखेरि हामी यो बगरमा आएको छौँ खोलामा होइन। आज खोलामा मजाले रमाइलो गर्नेछौँ, नुहाइधुवाइ गर्नेछौँ, पौडी खेल्नेछौँ। तपाईँहरू पनि इन्जोय गर्नु होला है त हामी सँगसँगै। अब चाहिँ भने हाम्रो लगभग सेटर तयार भइसकेको छ होइन साथीहरू। हामी खोलाकै बगरमा बसिरहेको छौँ। त्यहाँ कुकिङको लागि चाहिँ अब आगो बल्दैछ होइन, दाजुहरूले कुकिङ गर्नुहुन्छ। अनि आकाशको कलर यस्तो देखिन्छ झिमा टक्कसँगले। अनि म चाहिँ यहाँनिर नुहाउनु पऱ्यो भनेको, साह्रै गर्मी भयो नि त गाइजहरू, एकदम गर्मी भएर आएछ। अब म नुहाउँछु है त ल, यता कुकिङ हुँदै गर्छ, म यता नुहाउँदै गर्छु ल साथीहरू। गाइजहरू यो मौसममा तपाईँहरू पनि यसरी नै खोलामा नुहाउनु सक्नुहुन्छ। गर्मी छ नि त, यो गर्मीले के साह्रो नि ना मार्नु आँटो नि हौ लाखे।
हामी चाहिँ ठुलो व्हेल माछा परेछु, संसारको सबैभन्दा ठुलो माछा, अरू चाहिँ सबै बुथुना माछा। अब चाहिँ भने हाम्रो लगभग बाँध थुनिनुको लागि रेडी छ यहाँनिर स्विमिङ बनाउनको लागि होइन। यो एकदम प्योर रिभर छ होइन, प्योर पानी हो, बगेर आएको हो, त्यही भएर ढुङ्गाहरू पल्टाइ हुँदैछ। यहाँनिर बाँध थुनेपछि फेरि छप्ल्याङ छप्ल्याङ गर्दै पौडी खेल्न मजा आउँछ। उता परतिरतिर अब कुकिङ रेडी हुँदैछ, एउटाले कुखुरा पोल्दैछ होइन, करिया भाइले टक्कसँगले यस्तो गर्दै म चाहिँ यो साथीहरू म साह्रै कालो भएँ यार, त्यही भएर मलाई अलिक गाह्रो लाग्छ अब कालो हुँदाखेरि।
गिलो चाहिँ भएपछि त गिलो चाहिँ भएपछि।
हुँदैन हौ, छोड्दैन अहिले नै भात खानु होइन नि।
कुकिङमा चाहिँ अब लगभग खाना पाकिसकेको छ अनि कुखुराको मासु भुटिँदैछ, फ्राई हुँदैछ होइन। त्यसको लागि चाहिँ हामीलाई टमाटरको आवश्यकता पर्छ, जसरी भए पनि, किनकि स्वाद चाहियो नि त, मिठो टेस्टी लजिस हुनु पऱ्यो नि त, ग्रेभी हुनु पऱ्यो, त्यही भएर त्यसको लागि चाहिँ म यहाँ टमाटर काट्दैछु। अडाउने तरिका पनि फाल्टै छ है, ठक्क यसो पलेटी काँसो, ठक्क भुँडीले चेप्यो अनि ल्याम ल्याम ए
प्लाक्कै प्लाक्कै गर्नुपर्छ क्या।
Let's go.
यसरी हो क्या।
ए तेरिको बिजोग रमाइलो।
अनि यो चाहिँ हाम्रो कुखुराको ढुङ्गे सेकुवा हो होइन, हामीले यहाँनिर पोल्दैछौँ, अझै बाँकी नै छ। खोला यस्तो छ,
मन लाग्छ
लं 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 बगेर आउँछ, चट्ट यहाँ समाप्त हुन्छ।
निम्बु भए चाहिँ ठ्याक्कै कटाउँथ्यो क्या।
मैले सेकेन्ड टाइम पनि हालेँ नि त,
अब चाहिँ हामी सुरु लटमा चाहिँ यो सेकुवा हो नि त,
ए थप्नु भयो?
दुइटै हालेँ।
ए अघि नै मलाई धेरै हुन्छ, धेरै हुँदैछ जस्तो लाग्दै थियो, अहिले फेरि थप्नु भएको छ।
ढुङ्गे सेकुवा
प्लाक्कै गएको छैन हो।
टक्कसँगले यता पक्रिँदै
सबले म्यारिनेट गर्ने बेलामा अलिक बढी बढी भयो, म त नुन कमै खान्छु।
फर्स्ट लटमा चाहिँ हाम्रो ढुङ्गे सेकुवा छ, टक्क कुखुराको पल पल मासु।
काला अरे।
अब चाहिँ हाम्रो कुखुराको मासु मस्तसँगले पाक्दैछ, खरिन थालेछ साथीहरू। आजको हाम्रो कुकमेन भनेको हाम्रो दाजु हुनुहुन्छ है, अनि हाम्रो यो सेटर हो। अनि पर पर तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो मजाको दृश्यहरू, नजाराहरू।
अब तपाईँहरूले त यो हेर्ने मात्रै हो, हामी त सोच्नु मात्रै होला।
खाने चाहिँ हामी हो होइन। जस हामीले खाए पनि जस हाम्रो भ्युवर्स दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जस रमाउनुहुन्छ हाम्रो भिडियो हेरेर, हाम्रो भिडियो मार्फत पनि सन्देशहरू पनि धेरै नै प्राप्त गर्नुहुन्छ होइन साथीहरू। अब चाहिँ हाम्रो खाना खाने टाइम भयो। टक्कसँगले हाम्रो कुकमेन दाजुले टक्कसँगले बनाउँदै हुनुहुन्छ, पस्किँदै हुनुहुन्छ भान्सेको काम। टक्क कुकमेन भान्से दुवै गरिरहनु भएको छ। बब्बाल पकाउने तरिका पनि बब्बाल छ, बब्बाल देखिरहेको छ, लजिस सोलेट
मेरो भात
ल अब चाहिँ हाम्रो लगभग अब सुरुवात भइसकेको छ, खाँदैछौँ होइन मजाले। म पनि खाँदैछु साथीहरू। तर हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद, यति मिठो बनाएर खुवाउनु भयो है।
यो अनुहार त बिक्री हुन्छ नि भाइ, यो अनुहार त बिक्री हुन्छ नि, देख्यौ नि।
हजुर अनुहार बिक्री हुन्छ अरे है हाम्रो दाजुको।
दाजु कस्तो भइरहेछ?
तिमी चाहिँ भन न कस्तो भइरहेछ अरे?
मलाई त एकदम बब्बाल
मलाई सोध्छु कस्तो भइरहेछ।
लजिस, एकदम टेस्ट सुपर फ्यान्टास्टिक।
दामी।
हाम्रो प्रार्थना दाइ फेरि हो चस्मा लगाएर ए
भ्याउँदिनँ त भाइ म।
टिको चाहिँ हुनुपर्छ है।
यतिखेर बोल्नु भएन।
म चाहिँ अब टक्कै यसो गर्ने हो, सुरुमै ठुलो रातो पिस।
अलिकति पाएको
अब यसरी सलाद।
अनि पकाउँदाखेरि मैले त्यो पानीले नसुकाइकन नसुकाइकन त्यो तेलले पड्किनेसम्म बनाइहालेँ कि।
जिन्दगीमा मजा छ।
मजा छ एकदम।
तिम्रो पछाडि हेर न, झन् कस्तो चम्किरहेको छ। वाह।
अब त तिमीहरू आफै हाल है, आफै हाल्नु।
पछाडिपट्टिको भ्यू हेर्नुहोस् न साथीहरू, पुरा खाँदै बस्दै रोमान्टिक गर्दै।
साह्रै स्वाद आयो। जिब्रोमा जिब्रो क्या हो।
सुपर।
उता मार्न भनेको त।
ल मेरो चाहिँ अब सक्यो,
कति खाने हो भात?
हालिदिनुहोस् न।
ल हाल्यो भने के अरे खुट्टाको ठाउँमा छ,
ल है करिया ल हाल्नु त।
सजिलो हुन्छ। गडाप गडाप। त्यो भुँडीले के थाम्छ भाइ?
जस मिठै भए त हुने कुरो त मैले इन्टरभ्यू
त्यो भुँडी बिचरा भोकाएको होला। कति भोकाएको छ त्यो भुँडी, कति भोकाएको छ भन न।
दामी। लु भयो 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 भयो, पुग्छ पुग्छ पुग्छ।
त्यो भुँडी कति भोकाएको छ? अलिअलि भन न।
अलिअलि होइन, धेरै नै। सलाद पनि हालिदिउँ न, सलाद।
मालिकलाई हाले
ए पुग्छ, ग्रेभी छ भने ग्रेभी हालिदिएर त यहाँ भातमाथि हाल्दैन ग्रेभी।
झ्याउरे कुकुर आएको मलाई पनि दिनु
हड्डी पनि मजाले पाकेछ क्या, त्यो मटन नली भन्दैन त्योभन्दा पनि बब्बाल पाकेछ।
मटन नली कस्तो मटन नली हो? नली खुट्टा।
तर सुपर। अब चाहिँ भने लगभग हामीले अब पकाइ तुलाइ गरेर खाइसकिसक्यौँ। अब गर्मी भयो, धेरै हट भयो होइन, त्यही भएर अब चाहिँ पौडी खेल्न जाँदैछौँ गाइजहरू। फेरि पनि पौडी खेल्नेछौँ, उहाँ पनि पौडी खेल्दै हुनुहुन्छ, अब म पनि जान्छु। ल है त अब हामी नुहाउन सुरु गऱ्यौँ है त। च्याट्ट रुमाल क्यामालो ओठेको खल्तीमा, ए पौडी खेल्ने मन भए आऊ मेरो घरैमा। हो कि होइन?
कस्तो हो कि होइन चाहिँ?
ओहो, भर्खर मैले एउटा डायलग सिकेको छु क्या।
कुन डायलेक्ट?
अब केटाकेटीहरू अब केराबारी लेटाङ भन्दै बस्छ, तर तिनीहरूलाई के छ त्यो धमिलो खोला। हाम्रो यहाँ त फेरि ओहो हो, सारा मुड खराब गरिदियो।
प्रशान्त यता हेर्नु त, खतरा देखिएको छ यार कसम से।
सरी।
यो चाहिँ कपाललाई चम्काउने चमेलीको तेल हो, स्याम्पू अवश्य गर्नुहोस्।
हुन्छ क्या।
आगो पलो अब पस्यो पानी भयो। ओहो ओहो, ए काटी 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 काटी।
बा।
लाखौँ समुदाय
घुँडा चाहिँ ननिकाल न, घुँडा ननिकाल। घुँडा निकालेपछि त पानी नै रहेन थाहा पाइहाल्छ नि। चलो रह नहीं जाता।
बच्चा हो मामु, होइन मलाई नतान्न यार केटा, किन तान्छस् यार? म कहाँ मलाई बेहुली सम्झिस् कि क्या हो?
बगायो नि त हो।
ल साथीहरू, अब चाहिँ हामीलाई पौडी खेलेर चिल बिल भइसकिसक्यो, एकदम रमाइलो गऱ्यौँ। तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला I hope है। यस्तै छ हाम्रो गर्मी सिजनको मौसममा छिटो छिटो तपाईँहरू मार्फत हामीले भिडियो ल्याउन सकेको छैन। I hope तपाईँहरूले पनि प्रतीक्षा गरिरहनु भएको छ होला है, प्रतीक्षा गर्दै गर्नु होला। अबदेखि आउँदैछ डेली भ्लग, अनि चिन्ता नगर्नु होला। इन्जोय गराउनेछु म हजुरहरूलाई। देश विदेश छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ अनि हाम्रो नेपालमा बस्नुहुने सम्पूर्ण हाम्रो फ्यामिली परिवार हजुरहरू सबैजनालाई मेरो तर्फबाट सेवा सेवना भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। समयले डाँडा पनि काटिसक्यो, हामी छुट्नुपर्ने हुन्छ हजुरहरूबाट। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much, love you भन्दै आजलाई यति नै। अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै ओके बाई बाई।